Glorious Adonai, hallelujah. सर्वोच्चको प्रभु, सर्वोच्चको परमेश्वर, भययोग्य, अति महान, अति पवित्र, अति दयालु, करुणामय, कृपामय परमेश्वर तपाईँ भययोग्य, सत्यका हातमाले डोराउनुहुने, सल्लाहका आत्माले घाट गरिदिनुहुने परमेश्वर, पाइला नचप्लियोस् भनिकन हे परमप्रभु तपाईँ एल रोही परमेश्वर, तपाईँ परमप्रभु परमेश्वर गोठालो, हरेक पुस्ताका अभिभावक, हरेक पुस्ताका बुबा, हरेक पुस्ताका लौरो र लाठो, हरेक पुस्ताका जीवन, जीवनको वचन परमप्रभु तपाईँ परमेश्वरलाई धन्यको भन्दछु। हे सर्वशक्तिमान, तपाईँ परमप्रभु परमेश्वरलाई सेवा गर्न, आराधना उपासना गर्न, सङ्गति गर्न प्रभु तपाईँ परमेश्वरले यस वर्तमान युगमा तपाईँ परमेश्वरले तपाईँको इच्छा, योजना, तपाईँको अभिप्राय, तपाईँको पूर्व प्लानमा प्रभु तपाईँले राख्नुभएका यस वर्तमान युग प्रभु तपाईँको वचनले भने चाहिँ कि प्रभु तपाईँ परमेश्वर हरेक पुस्ताको लागि, आउने युगको लागि, हजार युगको लागि अनन्तमा तपाईँ परमेश्वरको सभामा प्रवेश गराउनु। तपाईँ परमप्रभु परमेश्वरबाट कुनै थोक पनि तपाईँ बिना प्रभुजी नभएको कुराहरू आएन, तर सबै कुराहरू तपाईँ प्रभुबाट हुन आए। हे परमप्रभु, सबै थोक प्रभु अन्धकारलाई तपाईँले नै बनाउनु भयो। हे परमप्रभु, ज्योति तपाईँले नै बनाउनु भयो। अन्धकारलाई ज्योतिलाई तपाईँ परमेश्वरले अलग गर्नुभयो। सर्वोच्चको प्रभु तपाईँ मानिसहरूले जीवन पाउन् भनिकन तपाईँ प्रभु येशू अनन्तका परमेश्वर यस पृथ्वीमा परमेश्वर जो पुत्र हुनुहुन्छ भन्ने विषय शरीर धारण गर्नुभएको प्रभु आदमका जीवनकालमा, आदमका संसारमा पतित भएका हामी मानिस जातिलाई जीवन दिन, प्रशस्त जीवन दिन, पवित्र आत्मा प्रशस्त जीवन बग्न दिनुभएका प्रभु तपाईँ ओ ल ठेडुना तपाईँ परमप्रभु परमेश्वर विभिन्न आकाश, तारामण्डल, समुद्र, विभिन्न बतास यावत थोकहरूबाट हे परमप्रभु तपाईँ परमेश्वर आफैलाई दर्शाउनुहुने अनि मानिसको अन्तस्करणमा तपाईँ परमप्रभु पवित्र हातमा बसाल्नुभएका, इनडवेलिङ प्लेस हुनुभएका प्रभु तपाईँ मधुर आवाजमा, धीमा आवाजमा परमप्रभु परमेश्वर तपाईँ बोल्नुहुने आफ्नो वचनमा, आफ्नो धार्मिकतामा, आफ्नो पवित्रतामा, आफ्नो सत्यतामा। हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वर जीवन दिनलाई मरेकाहरूको बीचमा, सुतिगएकाहरूको बीचमा, पतन भएको बीचमा, अन्धकारले डढेलो लगाएको बीचमा, हरेकको जीवन बसालेको घर सबै जग भत्किएको जीवन, सत्यताको आँट खाँबो र जगहरू सबै उखालिएको जीवन, परमप्रभु परमेश्वर आफ्ना उत्तराधिकारका, स्वामित्वका, छोराछोरीका हकका, सन्तानका हकका सबै कुराहरू बिटुलिएका, नाश भएका मानिस जातिको जीवनमा हे परमप्रभु जीवन दिन, धार्मिकता पहिराइदिन, पवित्रताको शोभायमान तपाईँ येशू प्रभुको पुत्रको वास्तविक तपाईँ परमेश्वरको सुन्दरताको, सिद्धताको ओढाइदिन प्रभु ओढ्ले आउनुभएका परमेश्वर तपाईँ ओ लाठे तपाईँ परमप्रभुको नाउँलाई म उच्च पार्छु, धन्यको भन्दछु। कारण तपाईँ परमप्रभु परमेश्वरले यस पुस्तालाई सेवा गर्नलाई, आराधना उपासना गर्नलाई तपाईँले तोकिदिनु भएको ठाउँ हे परमप्रभु एउटा डाँडामा, एउटा किल्ला भएको सहरमा तपाईँ परमप्रभु परमेश्वर ओ लठे डोनाई अचम्म अनि उदेकको परमेश्वर, धार्मिकताले बास गरेको तपाईँ परमेश्वरको सुन्दरताले बास गरेको, तपाईँको हातका कामहरूको बास गरेका, तपाईँको बुद्धि, तपाईँको ज्ञान र तपाईँ परमेश्वरको समाजको श्रेष्ठताको कुराहरूबाट बसालेको त्यस सहर, हे परमप्रभु, सुन्दरताको त्यस सहर तपाईँ प्रभु बास गर्नुहुने, तपाईँ परमप्रभु हिन्डुल गर्नुहुने, तपाईँ परमप्रभु सङ्गति गर्नुहुने, तपाईँ परमप्रभु परमेश्वर बोल्नुहुने, तपाईँ परमप्रभु परमेश्वर आफ्नो छत्र छाया दिनुहुने, तपाईँ प्रभुको सहर, प्रभु अनन्तका सहर जो यस पृथ्वीमा मानिस जातिको जीवनको परिवेशमा बसाल्नुहुने तपाईँ परमप्रभुको नाउँलाई म उच्च पार्दै धन्यको भन्दै आउँदछु। हे सर्वशक्तिमान, तपाईँ परमप्रभु जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुने परमेश्वर, ओ लाठे डोनाई, तपाईँ परमप्रभु परमेश्वरले यी सबै कुराको बिचमा दुष्ट, भ्रष्ट, अन्धकार यी सबै कुराले गाँजे तापनि प्रभु तपाईँ परमेश्वर आफ्ना प्रतिज्ञामा, आफ्नो विश्वसनीयतामा तपाईँ मानिस हुनुहुन्न। यसकारण तपाईँ अनन्तका परमेश्वर आत्मा हुनुहुन्छ। यसकारण हे परमप्रभु तपाईँ परमेश्वर यस पृथ्वीका भ्रष्ट जातिहरूको बीचमा एउटा पुजारीगिरीको सेवा गर्नलाई मन्दिरको, वेदीको ती सबै कुरामा कन्सन्ट्रेट गर्नुहुने, सुनभन्दा निखुर तुल्याउनु हुने, चाँदीभन्दा पनि निखुर तुल्याउनु हुने, महको मिठासभन्दा पनि अति असल प्रभु तपाईँ हो लाठे डोनाई, एउटा परमेश्वर तपाईँको आफ्नो धार्मिकताबाट तपाईँ परमेश्वर फलाट बनाउनु हुने परमेश्वर, धार्मिकतामा बिउ छरिकन धार्मिकतामा कटनी गर्नुहुने परमेश्वर ओ लाठे डोनाई, पुस्ताौँ पुस्तालाई, पुस्ताौँ पुस्तालाई तपाईँ परमप्रभुको मार्गतिर डोराउनु हुने परमेश्वर, पुस्ताौँ पुस्तालाई तपाईँ परमेश्वरको आफ्नो सत्यताको आँट खाँबो र जग भएकोतिर बसाल्नुहुने, मुभ गर्नुहुने परमेश्वर ओ लाठे डोनाई, तपाईँको नाउँलाई म उच्च पार्छु, धन्यको भन्दछु। सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वर, अद्भुत अचम्मले उदेकको परमेश्वर, भ्रष्ट, अधर्म, अन्धकार, श्राप, अभिशाप, मृत्यु यी सबै कुराको बन्धनमा परिसकेका, पासोकमा परिसकेकालाई पनि, दलदली हिलोमा भाँसिसकेकोलाई पनि तानी निकाल्नुहुने प्रभु तपाईँ। तपाईँ परमेश्वरले आफ्नो देहभित्र अनन्तका परमेश्वर तपाईँको त्यस किल्ला भएको सहरभित्र त्यस लाठो र लौरोले गाइड गर्नुहुने, गाइडेन्स गर्नुहुने, सान्त्वना दिनुहुने, ढाडस दिनुहुने परमेश्वर आफ्नो सहरमा तपाईँ परमप्रभु परमेश्वरले, हे परमप्रभु, त्यस तुच्छ, त्यस बिग्रिसकेका, धमिरा लागिसकेका, असल कुरा आउनु नसक्ने अवस्थाका मक्किसकेका मानिस जातिको जीवनभित्र प्रभु तपाईँ परमेश्वर परमप्रभुको नाउँको उच्चारण गर्न एउटा दुधे बालकले चाहिँ ओठका फलहरूबाट मानिसको संरचनाको गहिराइको अन्तस्करणबाट निस्किन तपाईँ परमप्रभुले ओठका फलबाट परमप्रभुलाई रुचाउने कुराहरू, परमप्रभुलाई आनन्दित तुल्याउने कुराहरू, आफ्नो पिता आफ्नो बुबाका भाषामा, सन्तानमा अन्तस्करणबाट उम्रिने कुराहरू, हे परमप्रभु तपाईँ परमेश्वरले बिग्रिसकेका, भत्किसकेकालाई तपाईँ प्रभुतिर खिच्नुहुने प्रभु तपाईँ ओ लाठे डोनाई, तपाईँको नाउँलाई उच्च पार्दै धन्यको भन्दै तपाईँको नाउँलाई प्रशंसा गर्दै आउँदछु प्रभु तपाईँ परमप्रभु परमेश्वर। हो लाठे डोनाई, अति मेजेस्टिक, अति ग्लोरियस, अति रेडिएन्ट प्रभु तपाईँ आफ्नो विषयमा तपाईँ परमेश्वर यति प्रज्वलित, जो हरेक भत्किसकेका, लुटिसकेका, नाम निशान मेटिसकेका मानिस जातिको जीवनलाई ख्रीष्ट येशू प्रभुमा याहवे परमेश्वर तपाईँमा ओ लर्ड एउटा सिद्धताका शरीरमा बसाल्नुहुने प्रभु तपाईँ, एउटा दोषरहित, खोटरहित, निर्दोष, निष्कलङ्क, निस्तारको योग्य प्रभु तपाईँ यस पृथ्वीमा मिलापमा ल्याउन सक्ने त्यो शरीर, एटोनमेन्ट दिनु सक्ने त्यो शरीरबाट बग्ने रगत प्रभु येशू तपाईँ त्यस अखमिरे रोटी, हे परमप्रभु स्वर्गबाट ओर्लेर आउनुभएको रोटी, त्यस भोजन, त्यस दियो, त्यो उज्यालो मानिसहरूले खाउन्, पिउन्, मानिसहरूले जीवन लिउन्, मानिसहरू तपाईँको धार्मिकतामा हिँडुन् भनिकन त्यो शरीर तयारी गर्नुभएका, त्यो शरीर प्रिजर्भ गर्नुभएका, त्यो शरीर हे परमप्रभु त्यो सिद्धताको शरीरमा ल्याउनु हुने प्रभु तपाईँ दाग नभएका ब्लेमलेस एउटा जेनेरेसन तयारी गर्न, त्यस ब्लेमलेस शरीरमा हालिकन शत्रुको सम्पूर्ण अग्निबाणलाई निभाउन सक्ने, शत्रुको हरेक पासो पस्न नसक्ने, शत्रुको कुनै पनि टुनामुना तन्त्र मन्त्र पस्न नसक्ने त्यो किल्ला भएको सहर, त्यो रेडिएन्ट ग्लोरियस येशू प्रभु तपाईँको सिद्धताका शरीर, जहाँ प्रभु तपाईँ परमेश्वर अधर्मले, पापले, मृत्युले, साङ्लाले बेरिएका, मृत्यु विजय भएका, अन्धकार विजय भएका, हरेक पासो, हरेक दलदले हिलो मानिसको निम्ति तयारी भएका हे परमप्रभु ती सबै अवस्थामा पनि परमप्रभु तपाईँ परमेश्वर आफ्नो उज्यालो, आफ्नो जीवन परमप्रभु स्वर्गका परमेश्वरको त्यस प्रेमको झन्डा, the banner of love, the rock of salvation भनिकन ओर्ली आउनुभएको प्रभु तपाईँ परमप्रभु परमेश्वरलाई म धन्यको भन्दछु। हे परमप्रभु, एउटा हराएको भेडालाई खोजी निकाल्न, पत्तो लाउन प्रभु तपाईँ परमेश्वर ओर्ली आउनुभएको प्रभु, हे परमप्रभु तपाईँ परमप्रभुको नाउँलाई यी दिनमा, यी समयमा तपाईँ परमप्रभु परमेश्वर संसारका मानिसहरूका, तपाईँको सिस्टमभित्र बसालेका मानिसहरू जो पतित भए, पतित गराए, छलमा परे, भकिए, ती मानिसहरूको जीवनको, सङ्गतिको, सेवकाईको ख्रिस्टको शरीरमा ल्याउन त्यो पोर्टल डोरमा, गेटमा उभिदिनु हुने परमेश्वर हो। तपाईँ परमप्रभुलाई म धन्यको भन्दछु। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वर अति अद्भुत, अति अचम्म, अति उदयको प्रभु तपाईँ परमेश्वरमा म यी दिनमा, यी समयमा हे परमप्रभु म प्रार्थना गर्दछु। तपाईँ परमप्रभु परमेश्वरको अनुग्रहको निम्ति, तपाईँ परमप्रभु परमेश्वरको कृपाको निम्ति, दयाको निम्ति, यस वर्तमान युगले जीवन पाउनलाई, जीवन प्रशस्त गरी जिउनलाई तपाईँले दिनुभएको हरेक आत्मिक आशिषहरूको, स्वर्गीय महिमाको सम्पत्तिहरूको ती कुराहरूलाई अवहेलना नहुन, ती कुराहरू छरपष्ट नहुन, ती कुराहरू शत्रुले हे परमप्रभु नगाँच्न, नलुट्न, विध्वंस नगर्न प्रभु तपाईँ परमेश्वरको अनुग्रह यस वर्तमान पुस्तामा, यस वर्तमान युगमा हे परमप्रभु तपाईँ परमेश्वरको वचनको दियो, वचनको स्वभाव, वचनको उज्यालो, वचनको सल्लाह, वचनको ज्ञान, बुद्धि र समझ, वचनका हरेक यस पृथ्वीले जिउन लायकको, जो पश्चाताप गरेर आउने, जो नयाँ गरेर जिउने, नयाँ गरेर जन्मिनेमा, पवित्र आत्माको बप्तिस्मामा, ख्रीष्ट येशूको शरीरको बप्तिस्मामा, हरेक स्वर्गीय कुराको जरामा, जगमा, त्यस सुन्दरतामा आउने त्यो जीवन हे परमप्रभु यस वर्तमान युग मण्डली प्रभु तपाईँ परमेश्वरमा बसालिन, तपाईँको उदयको ज्योतिको संसारभित्र रमाउन, आनन्दित हुन, परमप्रभु परमेश्वर तपाईँको त्यस राखिदिएका, तपाईँले सुम्पिदिनुभएका, राखिदिनुभएका सल्लाहका सेवाका त्यस सभामा दुधे ओठबाट परमेश्वरको विषयका कुराहरूका चर्चा परिचर्चा यस युगले, यस वर्तमान समयले, वर्तमान समयको निम्ति साँचेर राख्नुभएका, तपाईँ परमेश्वरले तोकेर राख्नुभएका, तपाईँ परमेश्वरले त्यस आकाशका आकाशले, बादलले, बर्खाको कुराहरूले तपाईँ परमेश्वरका अद्भुत अचम्मका कामहरूको, हातका सिपका, ज्ञान र बुद्धि र समझका श्रेष्ठताका कुराहरूका प्रशंसा गर्न, घोषणा गर्न यस वर्तमान युगका हरेक परमप्रभु परमेश्वर येशू प्रभु तपाईँमा बसालेका, बोलाएका, छानी निकालेका, सुनझैँ खारिएका, आयरनमा परेका, चाँदीलाई खारेका छ, सुनलाई खारेको छ र यस वर्तमान युग मण्डलीका सेवाको चमक, सङ्गतिको चमक, हरेक सङ्गतिमा भेटघाटको चमक, हरेक बातचितको चमक, हरेक उठाइ बसाइको चमक प्रभु येशू तपाईँको शरीरबाट बगेर आउने त्यस सिद्धताका वचनका, त्यस जीवनका वचनका, मानिसलाई जीवन दिने, मानिसलाई अनुग्रह दिने तपाईँ प्रभुका अनौठा अचम्म र उदयका ज्योतिका कामका वर्णन प्रभु यस पुस्तालाई जिउन लायकको जीवनका त्यस प्रशंसा हे परमप्रभु आकाशका नक्षत्रले, तारामण्डलले, भूमिका उब्जनीले हे परमप्रभु यी दिनमा, यी समयमा नेपाली जगत मण्डलीका चर्चा, नेपाली जगत मण्डलीको सुवासना, हे परमप्रभु ती कुराहरू यस पृथ्वीमा नेपाली जगत मण्डलीमा सारा विश्वमा छरेर बसेका जाति जातिको बीचमा, राष्ट्र राष्ट्रको बीचमा हे परमप्रभु तपाईँ परमेश्वरको अनुग्रह, दया, कृपा र भरपुरी यी दिनमा, यी समयमा बेबिलोनको सिस्टमको सारा पृथ्वी मातिएको बेला अन्धकार, शत्रु दियाबलको त्यस मिसावट मध्यले माथिएको सारा विश्वको बीचमा प्रभु तपाईँ परमेश्वरको धार्मिकतामा जिउने, धार्मिकताले लपेटिएको तपाईँ यीशु प्रभुको पवित्रताको निर्दोष निष्कोट तपाईँ प्रभुको वचनको भित्र बास गर्ने नोआको दिनमा नोआको परिवार छ, सारा विश्व, सारा मानिसहरू, सारा जातिहरू अन्धकारको भागीदार, अन्धकारको सहभागिता, हरेकको घरमा, परिवारमा, हरेकको जीवन टुनामुना, तन्त्र मन्त्र, मूर्ति पूजाले जीवनलाई हे परमप्रभु डाइभर्ट गरेको अवस्थामा, सारा पृथ्वीका मानिसहरू भ्रष्ट भएको अवस्थामा, अब उसो उपरान्त यस पृथ्वीमा परमेश्वरको दृष्टिमा जिउन लायक नभएको अवस्थाको बीचमा हे परमप्रभु तपाईँको मानिसहरू ती दिनमा, ती समयमा धार्मिकताको वर्णन गरेका परिवार, परमेश्वरको पवित्रतालाई वर्णन गरेका परिवार, परमेश्वरको सुवासना, सुन्दरतालाई, सिद्धतालाई वर्णन गरेका ती परिवार, हे परमप्रभु यी दिनमा, यी समयमा तपाईँको वचनले भनेछ र नोआको दिन जस्तै, नोआको समय जस्तै, हे परमप्रभु ती समय जस्तै यी दिनमा, यी समयमा प्रचुर अन्धकार बढिरहेका बेला, अन्धकारले ढाकिरहेको बेला, मानिसको मन र विचारहरू शोषण गरिरहेको बेला, बेबिलोन सिस्टम मध्यले मातिरहेको अवस्थाको बेला, हे परमप्रभु, धन्य हो त्यो जो परमप्रभुलाई पर्खिनेहरू, धन्य हो त्यो जो परमप्रभु परमेश्वरमाथि आशा र भरोसा राख्नेहरू, धन्य हो त्यो जो हरेक दुष्टको सल्लाहदेखि अलग रहनेहरू, जो हरेक अन्धकारको पापी स्वभावका कामहरूदेखि अलग रहनेहरू, जो हे परमप्रभु दुष्टको सहभागिता नहुनेहरू, मुखको बोलीमा हे परमप्रभु अधर्म निम्त्याउनेहरू, ती कुरादेखि अलग रहनेहरू, हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वर दुष्टहरूको सल्लाहमा नहिँड्ने, पापीहरूको मार्गमा खडा नहुने, न त गिल्ला गर्नेहरूको सङ्गतमा नबस्ने ती मानिसहरू जो आदमका सन्तानभित्र परमेश्वरले एउटा नयाँ काम गर्नुभएका, परमेश्वरको आत्माले, हाबिलको रगतले, हाबिलको बलिदानले सेत जन्मिएका, परमेश्वरबाटका ठहरिएका एउटा धार्मिकताका मानिसहरू आइरहेका मानिसका भित्र परमेश्वर तपाईँको धार्मिकताले बास गरेका मानिसहरूको जीवनका सङ्गत, हे परमप्रभु हनोक सर, मतुसेला सर, येरेद सर, एनोस सर, हे परमप्रभु नोआको वृत्तान्त जीवनका परमेश्वरको तर्फ उभिएका मानिस र मानिसका परिवारका सारा थोकहरूका, जो दुष्टहरूको सल्लाहमा नहिँडेका परिवार, जो पापीहरूको मार्गमा छासमिस मिसावट नभएका परिवार, न त हे परमप्रभु त्यो परिवार, त्यो समाज गिल्ला गर्नेहरूको सभामा सङ्गतिमा नबस्ने त्यो समाज, ओ लठेडोनाई, तपाईँ परमेश्वरको डिमान्डभित्र, तपाईँ परमेश्वरको रिक्वायरमेन्टभित्र, तपाईँ परमेश्वरको अभिप्रायभित्र पाएको आत्मिक समाज नोआको परिवार छ र प्रभु तपाईँ परमप्रभुलाई यी दिनमा, यी समयमा, यस पुस्ताले तपाईँ प्रभुलाई प्रभुत्व गरेका कुराहरूका, तपाईँको आत्माले, तपाईँको वचनले प्रभुत्व गरिरहेका विषयका कुराहरूका, अनुग्रहमाथि अनुग्रह, विश्वासमाथि विश्वास, आशामाथि आशा, भरोसामाथि भरोसा, महिमामाथि महिमा चुलिरहेका अवस्थाका विषयका कुराहरू, यस पुस्ताका विवरणका कुराहरू, आकाशका नक्षत्रले, तारा भूमण्डलले हे परमप्रभु अन्तर्नाद गरिरहेका सृष्टिका हरेक थोकले हे परमप्रभु यस पुस्ताका विवरणलाई परमेश्वरको सभामा बसेका, परमेश्वरका सङ्गतिका, परमेश्वरको सल्लाहका आत्माका सभामा बसेका मण्डलीका विवरण प्रभु हे परमप्रभु चर्चा, परिचर्चा, वर्णन, घोषणा, ओ प्रभु आकाशले, तारा भूमण्डलले गर्न हे प्रभु तपाईँ परमेश्वरको दया होस्। म प्रार्थना गर्दछु प्रभु सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वर यस वर्तमान युगका धार्मिकताको मार्ग प्रभु डाइभर्ट नहुन तपाईँ परमप्रभु म पुकारा गर्दछु। तपाईँ परमप्रभु परमेश्वर जसरी नोआको दिनमा नोआको परिवार नबिठुलिनलाई, संसारले उनीहरूको जीवनलाई हे प्रभु सखाप नपारिदिनलाई, समाजले बिठुलो नपारिदिनलाई, अन्धकार उनीहरूको जीवनभित्र परिवारभित्र नपस्नलाई, ओ प्रभु परमेश्वर तपाईँले एउटा नयाँ तपाईँको माइन्ड, तपाईँको विचार, तपाईँको उद्देश्य त्यो परिवारको निम्ति, त्यो परिवारलाई तपाईँ परमेश्वरले हे परमप्रभु एउटा बन्दोबस्त गर्नुहुने परमेश्वर। यसै कारण हे परमप्रभु अब्राहमको जीवनमा अब्राहमले पत्तो लगाएका परमप्रभु जुटाउनुहुने परमेश्वर हुनुहुन्छ भन्ने विषयको कुराहरू अघिबाटै तपाईँ परमेश्वरले नोआ र नोआको परिवारमा एउटा तरिका, एउटा सिस्टम अन्धकारबाट ज्योतिमा हे परमप्रभु सारा परमेश्वरको त्यस क्रियाकलापका सार्ने, ट्रान्जिसनिङ गर्ने, नयाँ तुल्याउने, नयाँ कुरामा ल्याउने, उनीहरूको पाइला, उनीहरूको जीवन हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरको विषयको कुरामा उक्लाउनु हुने, ल्याउनु हुने, बसाल्नु हुने प्रभु तपाईँ परमप्रभु परमेश्वरबाट तयारी गरिएका, उनीहरूको जीवनले ती कुरालाई तयारी गर्न, उनीहरूको जीवनले ती कुराहरूलाई ओ लाठेरोलाई ती बनाएर ती भित्र बास गर्नलाई, बसाल्नलाई हरेक परमेश्वरका आत्माका क्रियाकलापभित्र, सल्लाहभित्र, इन्स्ट्रक्सनभित्र जहाँ जीवन राखिदिनु भएको छ, जहाँ ट्रान्जिसनिङ राखिदिनु भएको छ, जहाँ अन्धकार पस्नु सक्दैन, हे परमप्रभु, त्यो परमप्रभु तपाईँको आत्माका वास्तविक संसार नोआको दिनमा तपाईँ परमेश्वरको कुरालाई प्रकट गर्ने, ती कुरालाई बसाल्ने मानिस, मानिसको परिवार छ। यस वर्तमान युग नेपाली जगत मण्डली, हे परमप्रभु, तपाईँ परमेश्वरमा, तपाईँ परमेश्वरतर्फका कुराहरूमा, हे प्रभु, तपाईँको माइन्डभित्र, तपाईँ परमेश्वरको इन्स्ट्रक्सनभित्र, तपाईँ परमेश्वरको वचनको आँट र भरोसाभित्र, तपाईँ परमेश्वरको वचनको जीवनभित्र, जोहरूले तपाईँ परमेश्वरको जीवित आत्मामा, तपाईँ परमेश्वरको वचनको सल्लाहमा, तपाईँ परमेश्वरको सबै गाइडेन्समा जिए प्रभु, तपाईँ परमेश्वरले धन्यको त्यस तपाईँ परमेश्वरको कस्मोस सिस्टमभित्र, तपाईँ परमेश्वरको त्यस प्रायोजनको अभिप्रायको सिस्टमभित्र बसाल्नुभएका परमेश्वर धन्यको प्रभु तपाईँ। हे परमप्रभु, तपाईँ परमप्रभुमा म पुकार गर्दछु प्रभु, यी दिनमा, यी समयमा, हे परमप्रभु, तपाईँको आत्माले, ओ लाठेटोना, तपाईँको आत्माले नेपाली जगत मण्डलीलाई, हे परमप्रभु, नोआको दिन जस्तै तपाईँ परमप्रभु परमेश्वर जसले बुझ्न सके, जसले जान्न सके, जसले डिजर्निङ गर्न सके, जसले पर्सिभ गर्न सके, जसले ती कुराहरूलाई, परमेश्वरको कुराहरूलाई आफ्नो अन्तस्करणमा उतार्न सके, ती विवरणहरू आफ्नो परिवारको बीचमा राख्न सके, ल्याउन सके। हे परमप्रभु, तपाईँ परमप्रभुको हातमा यी दिनका, यी समयका, यस वर्तमान युगका नेपाली जगत मण्डली नोआ जस्तै, दाउद जस्तै, मोशा जस्तै, हे परमप्रभु, तपाईँ परमेश्वरको माथिको कुरामा, परमेश्वरको पवित्र पर्वतमा उक्लिने मानिस जस्तै यस वर्तमान युग नेपाली जगत मण्डली बसालिन प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। ओ लर्ड एडोनाई, तपाईँ परमेश्वरको अनुग्रहले, दयाले, कृपाले, भलाइले दया गर्नुहोस् प्रभु। हे परमप्रभु, नोआको दिनमा नोआ तपाईँ परमेश्वरको बनोटभित्रको कुरामा बनाएर त्यसभित्रै सुरक्षामा रहन सके। त्यसभित्रै प्रभु तपाईँ परमेश्वरले एउटा नयाँ सृष्टि ल्याइदिनु भयो। तपाईँ परमेश्वरको वचनभित्रको अनगिन्ती बुद्धिका कामहरू, ज्ञानका कामहरू, समझका कामहरू जुन तपाईँ परमेश्वरको पवित्र आत्माका स्वभावभित्र कुनै पनि व्यवस्था छैन, ती कुराहरूभित्र जिउनलाई, ती कुराहरूभित्र उन्नति गर्नलाई, तीभित्र राखिएको संसारभित्र जहाँ सुरक्षा छ, जहाँ छाउनी परा छ, जहाँ टुनामुना छैन, जहाँ विद्रोह छैन, जहाँ गिल्ला गर्ने छैन, हे परमप्रभु, जहाँ बदखुवाई छैन, जहाँ आरिस निन्दा र डाह छैन, जहाँ संसारको लेखी मरेको छ, जहाँ ख्रीष्ट येशू सँगसँगै दफन भएको छ, जहाँ हे परमप्रभु तपाईँको हातमा मण्डलीको बीचमा सङ्गति गर्नलाई, वचनको ज्योति दिनलाई बारम्बार हिँडुल गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। जहाँ हे परमप्रभु शरीरको कुनै पनि कुराले त्यस सिद्धताको शरीरलाई बिठुलो पार्न सक्दैन, जहाँ कुरोटे खालके, धुपौरे खालके, बनावटी खालके भरौटेपनका कुराहरू त्यो शरीरमा छैन। हे प्रभु, त्यो शरीर क्रिएट गर्नुहुने, त्यो शरीर बसाल्नुहुने, नोआको दिनमा तयारी गर्नुभएका परमेश्वरको कुरालाई नोआ र नोआको परिवारले ती कुराहरू आफ्नो जीवनको वरिपरि त्यो भित्र छिर्न, त्यो भित्र प्रवेश गर्न दिनुभएका त्यो सिस्टम नेपाली जगत मण्डलीले प्रभु ती कुराहरूलाई हात पार्न, ती कुराहरूलाई यी वर्तमान युगले ती कुराहरूलाई क्रिएट गर्न आफ्नो जीवनमा, आफ्नो परिवारमा, स्थानीय मण्डलीमा त्यो भित्र प्रवेश गर्न, जहाँ अन्धकारका रूढीहरू, सर्ने रोगहरू, सरुवा रोगहरू पस्न सक्दैन। हे परमप्रभु, म प्रार्थना गर्दछु प्रभु, तपाईँ परमप्रभुले सहायता गर्नु। तपाईँ परमप्रभु परमेश्वरले जो तपाईँले चुन्नुभएका अनेकौं शरीरका लालसा, शरीरका विभिन्न विभिन्न थोकहरू भए तापनि तपाईँ परमप्रभु परमेश्वरले उसको हृदयभित्र तपाईँ परमेश्वरको चाह गर्ने, तपाईँ परमेश्वरलाई खोजी गर्ने, तपाईँ परमेश्वरको निम्ति दिनरात आफ्नो मुखमा, आफ्नो अन्तस्करणमा, आफ्नो जीवनमा याहवे परमेश्वर तपाईँको चर्चा गर्ने मानिसको जीवन, बसालेको जीवनमा बसिराख्ने प्रभु, यस पुस्ताको चर्चा हुन म प्रार्थना गर्दछु प्रभु। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरको अनुग्रह होस् यस वर्तमान युग नेपाली जगत मण्डलीमा तपाईँ परमप्रभु परमेश्वरले राखिदिनु भएका नोआको दिनका जस्ता त्यो प्रणाली, त्यो सिस्टम जहाँ उनीहरू भित्रिए, जहाँ उनीहरूको जीवनले बसालिदिए परमेश्वरको हरेक सुकर्मका, योजनाका, अभिप्रायका ती वस्तुहरू प्रभु तपाईँ परमेश्वरले आफ्नो दासको परिवारमा बसालेको जीवनमा बसाल्नु भएको कुरामा दिनरात मेहनत परिश्रम गरिएका, लगनशील भएका ती विषयमा, ती विषयदेखि उनीहरूको जीवन टाढा भएन, उनीहरूको जीवन अलग भएन, उनीहरूको जीवनको हरेक क्षणहरू प्रभु बदलिएन, मार्गहरू भ्रष्ट भएन, उनीहरूको मार्गहरू हे परमप्रभु दुष्कर्म भएन। तर प्रभु तपाईँको नजरमा बुद्धिमान, तपाईँको भयमा निश्चिन्त रहेर वरिपरिका सारा अन्धकारलाई, दुष्कर्मलाई भित्र आउन नदिकन, गार्ड गरिकन आफ्नो जीवनलाई, आफ्नो परिवारलाई भ्रष्ट समाजदेखि अलग राखेर परमेश्वरको योजनाको कुराहरूलाई थामिराख्ने मानिस जस्ता बसालिएका ती परिवार, ती जन हे परमप्रभु तपाईँको नजरमा हे परमप्रभु बुद्धिमान हुन, तर आफ्नै नजरमा बुद्धिमान नहुन, परमेश्वरको भयमा, अनुशासनमा, आज्ञाकारितामा बसालिराख्ने ती नोआका परिवार सरह नोआको आफ्नो परिवारको स्वस्थ पारिवारिक वातावरण, अन्धकारले छुन नसक्ने वातावरण तुल्याएका मानिसको जीवन, परिवार, जसका परिवारभित्र न त उनीहरूको जीवनको उठाइ बसाइको हड्डी नै हे प्रभु कमजोर भए, न त उनीहरूको शरीरमा नै कुनै अन्धकारका कुराहरूका कन्टामिनेट भए, न त कुनै अन्धकारका फाटकहरू उनीहरूको परिवारभित्र विजय नै भए। हे परमप्रभु, म प्रार्थना गर्दछु प्रभु, तपाईँ परमप्रभु परमेश्वरले सहायता गर्नुहोस् नेपाली जगत मण्डलीलाई। नोआ र नोआको परिवार चाहिँ परमप्रभु परमेश्वर तपाईँको हरेक विषयको कुरालाई मनन गर्ने मानिस, ती परिवार, ती समाज, तपाईँ परमप्रभुको विषयको कुरालाई ध्यान दिएर हेर्ने अनि ती कुराहरूमा बसाल्ने मानिस र परिवार र प्रभु तपाईँ परमेश्वरले यी दिनमा, यी समयमा नेपाली जगत मण्डली हरेकको जीवन, हरेकको परिवार, हरेक स्थानीय मण्डलीका आत्मिक समाजमा प्रभु तपाईँ परमेश्वरको अनुग्रह होस्। जुन परिवारले आफ्नै समाजमाथि भर परेन, आफ्नो हृदय परमेश्वरको कुरादेखि बिरानो बनाएन, हे परमप्रभु उनीहरूले आफ्नो परमेश्वरको निगाहको विषयको कुरामा दिनरातको मेहनतको परिश्रमको फल पाएको परिवार छ र प्रभु यस वर्तमान युग नेपाली जगत मण्डली यस अवस्था र परिस्थितिको बीचमा दिनरात मेहनत गर्ने लगनशील हुने मण्डलीको एउटा झझल्को आउन, एउटा चिनारी आउन, त्यसको प्रतिफल पाउने योग्यको हुन हे परमप्रभु म पुकारा गर्दछु प्रभु। तपाईँ परमप्रभु परमेश्वरले यस वर्तमान युग नेपाली जगत मण्डलीको हर हिस्साका सङ्गतिका सेवकका सम्पूर्ण ख्रिस्ट येशूमा बनिने कुराहरू, हरेक ख्रिस्टका वचनका व्यक्तिगत जीवनमा ख्रिस्ट येशू परमेश्वर हुन, फर्म हुन, ख्रिस्ट येशू प्रभु बनिन बसालिन म प्रार्थना गर्दछु प्रभु। तपाईँ परमप्रभु परमेश्वरले यस वर्तमान युगका हर हिस्साका सङ्गति सेवा सबै कुरामा प्रभु उब्जनीको अगोटे फलको परमेश्वरको आदर योग्यको ग्रहण योग्यको विषयवस्तुमा आइपुग्न म प्रार्थना गर्दछु। हे सर्वशक्तिमान, तपाईँ परमप्रभुको अनुग्रह होस् यस वर्तमान युग मण्डली नेपाली जगतमा प्रभु हरेकको जीवनमा दिएका सीमारेखाहरू, सीमा क्षेत्रहरू, सेवकाई दिएका अनुग्रहका अनगिन्ती आशिषका फलहरू, दागका लता चाहिँ एउटा घरका पत्नीको स्वरूपमा दिएका नेपाली जगत मण्डलीका सेवकाईहरू, हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले आदर योग्य आफ्नो प्रभु मालिकलाई हरेक अवस्था र परिस्थितिमा आदर गर्ने मण्डली हुन, ती सुयोग्य पत्नीको रूपमा बसालेको नेपाली जगत मण्डली बसालिन, आफ्नो पतिप्रतिको आदर योग्यको कुरामा आफ्नो पतिलाई आदर गर्ने कुरामा, आफ्ना छोराछोरीहरूलाई, सन्तानहरूलाई, आफ्नो वरिपरि बसालेका छोराछोरीहरूमा हर हमेसा लगनशील हुने, प्रयत्नशील हुने, हे परमप्रभु ती सुयोग्य पत्नीको आमाको भूमिकाको नेपाली जगत मण्डलीमा बसालिन म प्रार्थना गर्दछु प्रभु। तपाईँ परमप्रभुले यस वर्तमान युगमा बसालेका सेवका सङ्गतिका हरेक पर्सनमा, हरेक हिस्सामा राखिदिएका अनगिन्ती अनगिन्ती स्वर्गीय महिमाका सम्पत्तिहरूका हे प्रभु ढुकुटीहरू, ती आशिषका ढुकुटीहरू पखुन्जेल प्रत्येकको जीवनमा, प्रत्येक परिवारमा, प्रत्येक स्थानीय मण्डलीमा, नोआ र नोआको परिवारमा बसालेका परमेश्वरका आशिष भरिएर पोखिएको छ र प्रभु यस वर्तमान युगमा नेपाली जगत मण्डलीको भूमिका, खेतीका, अनाजका हृदय भएका ती भाँडाहरूमा नयाँ मद्दले भरिएर पोखिने लायकको हुन म प्रार्थना गर्दछु प्रभु। हे परमप्रभु, तपाईँले सहायता गर्नुहोस्। वर्तमान युग नेपाली जगत मण्डलीका आफ्नै स्वभावका समशक्तिमाथि भर नपर्न, परमेश्वरको मार्गलाई टेढो मेढो नपार्न, तर परमप्रभु परमेश्वर माथिका भरोसा र आशाका परमप्रभुका लौरो र लाठोमा जिउने, अगुवाईमा जिउने, दाउदलाई जिन सिकाउने परमेश्वरको अगुवाईमा जिउने मण्डली हुन परमप्रभु परमेश्वरले नै यस वर्तमान युग नेपाली जगत मण्डलीको मार्गलाई सोझो तुलाइदिने त्यस मार्गमा जिउन हे परमप्रभु म प्रार्थना गर्दछु। सर्वशक्तिमान तपाईँ परमप्रभुले यी दिनमा, यी समयमा आफ्नो मण्डलीप्रतिको अनुग्रहका कुराहरूमा बढ्ती हुन प्रभु तपाईँले सहायता गर्नुहोस्। ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वरको दृष्टिका निगाहका परमप्रभु परमेश्वरले नोआको परिवारमा, नोआलाई, नोआको परिवारलाई परमप्रभु तपाईँको दृष्टिमा निगाह पाएको मानिस, जसले धार्मिकताको फल फलाए, जसले धार्मिकताको एउटा नयाँ युगको सुरु गरे, जसले एउटा नयाँ युगको परिवेशमा खुट्टा टेक्ने मौका पाए। हे परमप्रभु, नेपाली जगत मण्डली परमप्रभुले व्यवस्थित गर्ने, परमप्रभुले क्रिएट गर्ने, परमप्रभुले रचना गर्ने, परमप्रभुले ती कुरालाई उब्जाउने, उब्जनीका पहिलो अन्नका फलको प्रभु येशू तपाईँको शरीरमा बसालेका मण्डली त्यही कुरामा बसालिन आइपुग्न प्रभु तपाईँले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस् प्रभु, प्रार्थना गर्दछु। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वर, त्यो परमेश्वर हुनुहुन्छ। हे परमप्रभु, सत्यका आत्मा जो तपाईँ येशू प्रभुको शरीरभित्र वास गर्नुभएका प्रभु, तपाईँको आत्माले युगौँ युगका मानिसहरूलाई तपाईँको वचनको सत्यताका धार्मिकताको त्यस मार्गहरू पाइलाहरूमा सारा तपाईँको अनन्तका अति प्रज्वलित कुराहरूमा, सुन्दरताको कुराहरूमा, हे प्रभु तपाईँ परमेश्वरको त्यस कुराहरूले पुस्तौँ पुस्ताका मानिसहरूलाई सत्यताका मार्गका आँट र भरोसामा धर्मी जन जिउने धार्मिकताका मार्गहरूमा प्रभु तपाईँले डोराउनु भयो। जे तपाईँ येशू प्रभुका कुरा हो, जे अनन्तका कुरा हो, पवित्र आत्माले तपाईँले जे सुन्नुहुन्छ ती कुराहरू यस वर्तमान युगमा बोल्ने, घोषणा गर्ने अनि ती कुरालाई एक्जिक्युट गर्ने, निकाल्ने अनि ती कुराहरू हे परमप्रभु यी दिनमा, यी समयमा यस वर्तमान युगका नेपाली जगत मण्डली उब्जनीको सबै मेहनत परिश्रमको, लगनशीलको, प्रयत्नशीलको परमप्रभुले आफ्नो वचनमा ठहराएको कुराहरूका येशूसम्म आइपुग्न, उहाँको स्वरूपसम्म आइपुग्न हे परमप्रभु ती ढुकुटीहरू भरेर पोखेर जान, ती नयाँ मध्यले भरिएर पोखेर चुलेर जान, अगोटे फलको रूपमा हरेकको जीवनका सेवाको हिस्साहरू, सङ्गतिका हिस्साहरू, हरेक सबै आत्मिक कुराका उठाइ बसाइ बोली वचनका सबै कुराहरू, ती कुरामा प्रभु आइपुग्न म प्रार्थना गर्दछु। हे सर्वशक्तिमान, तपाईँ परमप्रभुले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। यस युगमा बसालेका नेपाली जगत मण्डली, बुद्धि प्राप्त गरेका मण्डली, समझ शक्ति प्राप्त गरेको मण्डली, अति मानिक भन्दा पनि बहुमूल्य कुराहरू भन्दा पनि प्रभु तपाईँ परमेश्वरका आशिष र अनुग्रहका वचनभित्रका जीवनका मूल उद्देश्यका उम्रिरहने पवित्र आत्मा सत्यका कुराहरूमा डोराउनु हुने परमप्रभुले परमप्रभु हाट र भरोसामा जिउने मण्डली तुल्याएका मण्डली हुन प्रभु म प्रार्थना गर्दछु। हे परमप्रभु, तपाईँ परमप्रभुले जसरी ख्रीष्ट येशू प्रभु तपाईँ यस पृथ्वीमा एउटा पवित्र जातिको जग सेवा गर्नलाई दिएको जग, वचनका हर येशू प्रभु तपाईँको सिद्धतामा आउने जग, यस पृथ्वीमा बसालेका येशू प्रभु तपाईँको शरीर ओ लाठेडोना तपाईँको वचनमा आँट र भरोसामा राखिएका मण्डली, हे परमप्रभु तपाईँ परमेश्वरका अर्थनाद निस्किने गहिरो सागरभित्रबाट तानेर निकाल्नु हुने तपाईँको ज्ञान, तपाईँको बुद्धि, तपाईँको समाज यस वर्तमान युगमा हे परमप्रभु मण्डलीभित्रका अन्तस्करणबाट शीत झार्ने, बादल बनाउने परमेश्वरको वचनका शक्ति र सामर्थ्यका छालहरू ल्याइराख्ने हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरले यस वर्तमान युगमा तपाईँ परमेश्वरको आफ्नो मण्डलीमा प्रभु यी कुराहरूमा तपाईँ परमेश्वरको शक्ति र सामर्थ्य बढ प्रभु तपाईँको अनुग्रह होस्, दया होस्। धन्यवाद प्रभु, तपाईँ परमेश्वरले आशिष अनुग्रह गर्नुहोस् वर्तमान युग मण्डलीलाई। तपाईँ प्रभुतिर डोरिन, तपाईँ प्रभुतिर आइपुग्न हे परमप्रभु यी सबै कुरामाथि तपाईँको अनुग्रह होस्। धन्यवाद येशू प्रभु, तपाईँको